नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटेको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुष्मा श्रेष्ठ। मुलुकमा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वको सरकारले पूर्णता पाएपछि विकास निर्माणले पनि गति लिने अपेक्षा गरिएको छ। तर चालु आर्थिक वर्ष 2079-80 को चैत महिना लागिसक्दा पनि सरकारको विकास खर्च निकै कम रहेको छ। तिनै तहको सरकारको विकास निर्माणको गति निकै ढिलो भएको छ। तिनै तहको सरकारको विकास निर्माणको खर्च बढ्न सकेको छैन। सरकारको विकास खर्चको अवस्था निराशाजनक हुँदा समग्र अर्थतन्त्र प्रभावित भएको छ। अर्थतन्त्रमा लामो समयदेखि तरलताको सङ्कट हुँदा नयाँ लगानी विस्तार हुन सकेको छैन। ब्याङ्क तथा वित्तीय संस्थाहरू विरुद्ध साना मझौला व्यवसायीहरू आक्रोशित भएका छन्। नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय तथा विभिन्न राजनैतिक दलका नेतृत्वकर्ता तथा वित्तीय क्षेत्रका जिम्मेवार व्यक्तिहरू बेलैमा गम्भीर बन्न सकेनन् भने मुलुक आर्थिक सङ्कटमा पर्न जान्छ। अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नै सबै पक्ष जिम्मेवार र इमान्दार बन्नै पर्छ। वित्तीय क्षेत्रमा अराजकताको स्थिति आउनु मुलुकको लागि दुर्भाग्य हो। अर्थतन्त्रलाई सङ्कटबाट जोगाउन नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय तथा सरकारको सम्बद्ध मन्त्रालयहरू बेलैमा गम्भीर हुनुपर्छ। अब लागौं आजको निर्माण सरकारका सामग्रीहरूतर्फ। प्रधानमन्त्री पुष्पकमल दाहालले विकास आयोजनाहरूको निर्माण कार्य तोकिएको समयभित्रै सक्न निर्देशन दिएका छन्। लगानी बोर्डको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले विभिन्न 11वटा ठूला परियोजनाका विकासकर्ताहरूलाई परियोजना निर्माण कार्यलाई गति दिन आग्रह गरेका हुन्। प्रधानमन्त्रीले सरकारको तर्फबाट परियोजनाहरूलाई आवश्यक पर्ने सबै सहयोग र सहजीकरण हुने आश्वासन पनि दिएका छन्। लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075 तथा रणनीतिक योजनाले निर्दिष्ट गरे अनुसारको परियोजनाको विकास र व्यवस्थापन भइरहेको जानकारी गराए। नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा 27 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। महासंघले निर्माण व्यवसायीहरूले भोग्नु परेको विभिन्न समस्याहरूसहित सरकार समक्ष विभिन्न मागहरू पनि राखेको छ। महासंघले पत्रकार सम्मेलनको आयोजना गरी व्यवसायीको घोषणापत्र र समस्याको विषयमा जानकारी गराएको छ। निर्माण व्यवसायीले करिब 70 अर्ब भुक्तानी नपाएको र मूल्य वृद्धिले ठेकेदारहरूको म्याद थप गर्ने प्रक्रिया निकै झन्झटिलो हुँदा व्यवसायीहरूले शास्ति खेप्नु परेको पनि गुनासो गरेका छन्। महासंघले सार्वजनिक खरिद ऐनमा व्यवस्था भए बमोजिम 20% मोबिलाइजेसन पेस्की पाउनुका साथै सार्वजनिक खरिद ऐनसँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्न माग गरेको छ।
जति ठेक्काहरू सञ्चालनमा छ त्यसमा मलाई लाग्छ 50% भन्दा बढी ठेक्काहरूमा चाहिँ बजेट अभावको कारणले गर्दाखेरि, साइट नपाएको कारणले गर्दाखेरि र डिपिआर तयार नभएको कारणले गर्दाखेरि त्यो ठेक्काहरू चाहिँ सञ्चालनमा आउन सकेको छैन।
व्यवसायीहरूले विकास निर्माणमा अवरोध खडा गर्ने व्यक्ति तथा समूहको पहिचान गरी आवश्यक कारबाही अघि बढाउन सरकारसँग माग गरेका छन्। एउटा आयोजना सम्पन्न गर्न कति समय लाग्ला? अनुमान गरौँ 5, 10 वा 15 वर्ष नै। तर गौतम बुद्ध जन्मस्थल लुम्बिनीको संरक्षण र योजनाबद्ध विकासका लागि 45 वर्ष अघि सुरु भएको लुम्बिनी विकास गुरु योजना निर्माणले अझै पूर्णता पाउन सकेको छैन। 14 वर्षभित्र सक्ने योजना अनुरूप सुरु भएको यो गुरु योजना यति समयमै पुरा हुन्छ भन्ने ठेगान छैन। एक रिपोर्ट।
सन् 1978मा जापानी वास्तुकलाविद प्राध्यापक केन्जो टाङ्गेले बृहत्तर लुम्बिनीको विकास गर्न भन्दै गुरु योजना तयार गरेका थिए। लुम्बिनी विकास कोषले 2076 सालमा लुम्बिनी गुरु योजना 82% सम्पन्न भएको जनाएको थियो। यसका बाँकी काम सम्पन्न गर्न 6 अर्ब रुपैयाँ आवश्यक रहेको सार्वजनिक गरिएको थियो। यस अवधिमा 2 अर्ब रुपैयाँको काम भएको छ, तर न कामको प्रगति नै बढेको छ न गुरु योजनाको अवधि नै घटेको छ। बरु आवश्यक पर्ने रकम बढेर 7 अर्ब पुगेको छ। हरेक सरकार परिवर्तन हुँदा लुम्बिनी विकास कोषमा नयाँ पदाधिकारी फेरिँदै आएका छन्। यसरी फेरिने पदाधिकारीले प्रगतिको फरक फरक विवरण सार्वजनिक गरिरहेका छन्। स्रोत सुनिश्चित भइसकेकाले अब बाँकी काम सम्पन्न गर्न 7 अर्ब रकम लाग्ने र 2 वर्षमा सक्ने कोषको दावी छ।
अलिकति हाम्रो ढिला भयो यो ठेक्का निकाल्नको लागि। हामीलाई नेपाल सरकारले स्रोत सुनिश्चित पनि गरिसकिसकेको कारणले गर्दाखेरि अब धेरै लाग्दैन, 2 वर्षभित्रभन्दा माथि जाँदैन।
2 वर्ष अघि कोषले विज्ञहरूको अध्ययन अनुसार गुरु योजना सम्पन्न गर्न लाग्ने लागत अनुमान तयार गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाएको थियो। गत वर्ष करिब 4 अर्बको टेन्डर भएर निर्माण जारी छ।
कसैले पनि कानुनको दायरा ननाग्नुहोला, कानुनको बाटोमा विधिको शासनमा देश हिँड्नुपर्छ। लुम्बिनी गुरु योजना पहिलो हाम्रो तपाईँको चाहिँ हाम्रो निशाना हो।
सरकारबाट पर्याप्त बजेट पाए प्रतिबद्धता अनुसार गुरु योजना सम्पन्न गर्ने कोषले दावी गरिरहँदा विश्वस्त हुने ठाउँ भने छैन।
गुरु योजना सुरु भएको 40 वर्ष भइसक्यो। 40 वर्षमा पनि अझै 2-3 वर्ष लाग्ने, हामी 2-3 वर्ष प्रत्येक वर्ष 2-3 वर्ष भन्नुहुन्छ उहाँहरूले।
लुम्बिनीको विकासमा अहिलेसम्म 10 अर्बभन्दा बढी रुपैयाँ रकम खर्च भइसकेको छ। यसमध्ये 5.5 अर्ब सरकारले खर्च गरेको हो भने बाँकी रकम दात्री निकाय र विभिन्न मुलुकको सहयोग रकम हो। यसको तालुक मन्त्रालय र कोषले स्वदेश र विदेशमा गुरु योजनाको रटान गर्न थालेको लामो समयमा पनि पुरा नहुनु दुखद विषय हो। गुरु योजनाको नाममा वार्षिक करोडौं बजेट विनियोजन भइरहेको छ। तर विकास कोषमा हुने राजनीतिक नियुक्ति, राजनीतिक हस्तक्षेप, एउटै कर्मचारी तन्त्रले नै विकास कोषको निरन्तर जिम्मेवारी लिनु, आर्थिक अनियमितता जस्ता कारणले विश्वको पवित्र तीर्थस्थल लुम्बिनीको गुरु योजना सम्पन्न हुन नसकेको आरोप लाग्ने गरेको छ।
सरकारले निर्माण क्षेत्रमा देखिएका विभिन्न समस्याको पहिचान गरी समाधान गर्नेतर्फ लाग्नुपर्ने निर्माण व्यवसायीहरूको माग छ। उनीहरूले ब्याङ्क तथा वित्तीय क्षेत्रको चर्को ब्याज तथा महँगो कर्जाका कारण पनि निर्माण क्षेत्रमा समस्या रहेको गुनासो गरेका छन्।
समस्या निर्माण व्यवसाय क्षेत्रमा के समस्या छ भनेदेखि सरसर्ती अहिले हेर्दाखेरि अब बजार भावमा मूल्य वृद्धि हैन, त्यसपछि नेपाल सरकारले काम गरिसकेको काम चाहिँ तपाईँको म्याद थप नगरेर भुक्तानी नदिएको अवस्था, र अर्को कुरो के छ भनेदेखि कोरी जुन चाहिँ तपाईँको कच्चा पदार्थ छ नि खोलाजन्य नदी, यो पनि अहिलेसम्म प्राप्त भइसकेका छैनन्। सरकारले 3 महिना 4 महिना खुला गर्छ अनि अर्को सरकार आउने बित्तिकै बन्द गर्छ। अनि हामीलाई अहिले चाहिँ लगभग चाहिँ निर्माण क्षेत्रमा सबै नेपाल अधिराज्यमा यो 1 महिना बन्द भएको कच्चा पदार्थको चाहिँ 1 महिना बन्द हुँदाखेरि लगभग 30-40 अर्ब नै घाटा परिरहेछ। मूल्यवृद्धिको चाहिँ ठुलो वर्गले चाहिँ म्याद थप गर्दाखेरि चाहिँ आह्वान गर्छन्, अब सानो वर्गको चाहिँ तपाईँको चाहिँ भुक्तानी भएको छैन, त्यस कारणले पनि यी समस्या छन्। र सरकारले गर्न पर्ने कुराहरू हामीले अस्ति पनि प्रधानमन्त्रीसँग कुरा राखेका छौँ। हामीले चाहिँ देशको परिस्थितिलाई 13औँ संशोधनबाट नियमावलीलाई चाहिँ खरिद नियमावलीलाई संशोधन गर्दा 13औँ संशोधनलाई चाहिँ यो कारण चाहिँ तपाईँको चाहिँ अनिवार्य परिवर्तन गर्यो भने मात्रै नेपालमा चाहिँ यो चाहिँ निर्माण क्षेत्र चाहिँ उँभो लाग्छ, नत्र निर्माण क्षेत्र होइन देश टाट पल्टिएर विकास निर्माण गतिविधिहरू बन्द हुन्छन्।
तपाईँहरूलाई म्याद कतिचोटि थप्ने भनेर भन्नुभएको छ। म्याद हाम्रोलाई थप्दाखेरि हामीलाई आफैमा पीडा छ। किन छ भन्दाखेरि त्यो म्याद थप्नु भनेको हाम्रो ओभरहेड खर्च जम्मै थपिएर जाने हो। हाम्रो त त्यही दर रेटभित्र काम गर्नुपर्छ, अर्को दर रेट त लिन पाइँदैन। भनेपछि राज्यमा जुन किसिमका अहिले चाहिँ के भन्दाखेरि अहिले तपाईँहरूले पनि बुझिसक्नु भएको कुरा, डिपिआर तयार छैन, तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब एआई गरेको छैन, वातावरणीय प्रभावका कुराहरू तयार गरेको छैन, रुखसँग के अरे वनसँग रुख काट्ने कामको अनुमति लिएको छैन, त्यस्तै त्यस्तै कारणले चाहिँ पैसाको व्यवस्थापन गरेको छैन। अनि टेन्डर निकाल्यो, अनि त्यसपछि गएर हा हु गरेर ठेकेदारलाई लिएर गयो, त्यहाँ कन्ट्र्याक्टरलाई लिएर गएपछि त्यसपछि काम गर्ने बेलामा त सबै कुरा चाहिए, चाहिँदाखेरि दिन सक्दैन, दिन बित्दै जान्छ। कार्यालय प्रमुख एउटा आउँछ, त्यो कार्यालय प्रमुख त्यहाँ आएर आफ्नो केही दिन त्यहाँ बस्छ, बसिसकेपछि केही दिनपछि त्यहाँबाट सरुवा हुन्छ, सरकार सँगसँगै ऊ पनि सरुवा हुन्छ, अर्को आउँछ, अर्को आइसकेपछि उसले पत्रिका निकालिदिन्छ एउटा।
यो निर्माण सेक्टरको सबभन्दा मेजर समस्या भनेको चाहिँ भुक्तानीको समस्या छ। यो भुक्तानीको कारणले के छ भन्दाखेरि जब निर्माण सेक्टरमा भुक्तानी भएन भनेदेखि यसका सबै सप्लाई चेनहरू यसले चाहिँ ध्वस्त बनाउँछ। त्यो कारणले गर्दाखेरि अहिले जसरी चाहिँ निर्माण सेक्टरमा भुक्तानी भएन, त्यो कारणले गर्दाखेरि अहिले धेरै निर्माणजन्य सामग्री उत्पादन गर्ने उत्पादकहरूको र त्यो कम्पनीहरू पनि बन्द हुने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि सरकारले अहिले तत्काल सरकारको चाहिँ पहिलो प्राथमिकता भनेको चाहिँ अहिले चाहिँ नेपालको भुक्तानी सन्तुलनलाई चाहिँ मिलाउन सक्यो भनेदेखि त्यसले चाहिँ एउटा निर्माण क्षेत्रलाई चलायमान गराउँछ भने देशको आर्थिक क्षेत्रलाई पनि यसले चलायमान गराउँछ। त्यस कारणले सरकारको पहिलो प्रायोरिटी चाहिँ निर्माण व्यवसायीलाई भुक्तानी दिनुमै हुन्छ र यो समस्याको समाधान पनि एउटा चाहिँ सानो एउटा समस्याको समाधान पनि हो जस्तो लाग्छ।
अहिले हाम्रो नेपालमा विकराल समस्या देखिएको यो निर्माण सेक्टरमा भने यो भुक्तानीको एउटा समस्या देखिएको छ, मूल्यवृद्धि दोस्रो भइरहेको छ र तेस्रो हाम्रो नदीजन्य खानीजन्य नदीजन्यको चाहिँ समयमा उत्खनन गर्ने नभएको कारणले गर्दा यो निर्माण कार्यहरू अगाडि नबढिरहेको र अत्याधिक मूल्यवृद्धि बढेको कारणले पनि निर्माण कार्यहरू अगाडि नबढिरहेको र यो म्याद थपका समस्याले गर्दा पनि निर्माण कार्यहरू नभइरहेको र यो सबैलाई हेर्दाखेरि र गरिसकेको कामको पनि हालसम्म भुक्तानी नपाएको यो कुरालाई नेपाल सरकारले विशेष तरिकाले ध्यान दिएर समयमा भुक्तानी गरिदिने भएको भए र मूल्य समायोजन पनि दिने भयो भने काम निर्माण पक्कै नै निर्माण कार्य अगाडि बढ्नेछ।
समस्या चाहिँ धेरै छन्। समस्या त समस्या भन्दा पनि समस्या सँगसँगै समाधान पनि गर्दै जानुपर्ने हुन्छ। निर्माण क्षेत्रमा चाहिँ समस्या नै समस्याले जोडिएको क्षेत्र हो, तर पनि यसमा समाधान पनि छन्। समाधान गर्दै तपाईँको निर्माण क्षेत्रलाई अगाडि बढाउने र चलायमान गराउने भन्ने कुरा नै मुख्य कुरा हो। र सार्वजनिक खरिद ऐन र नियमावलीमा भएका त्रुटिहरूलाई सच्याउँदै जाने र अहिले भएका समस्याहरूलाई सावधान गरेर चाहिँ सम्पूर्ण व्यवसायीहरूलाई एकबद्ध गरेर अगाडि बढाउने भन्ने कुरा नै मुख्य हाम्रो महासङ्घको पनि त्यही नै धारणा छ।
तपाईँहरूलाई म्याद कतिचोटि थप्ने भनेर भन्नुभएको छ। म्याद हाम्रोलाई थप्दाखेरि हामीलाई आफैमा पीडा छ। किन छ भन्दाखेरि त्यो म्याद थप्नु भनेको हाम्रो ओभरहेड खर्च जम्मै थपिएर जाने हो। हाम्रो त त्यही दर रेटभित्र काम गर्नुपर्छ, अर्को दर रेट त लिन पाइँदैन। भनेपछि राज्यमा जुन किसिमका अहिले चाहिँ के भन्दाखेरि अहिले तपाईँहरूले पनि बुझिसक्नु भएको कुरा, डिपिआर तयार छैन, तपाईँको चाहिँ के भन्दाखेरि।
कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको।
साधारण सभामा निर्माण व्यवसायीले भोग्नु परेका समसामयिक समस्याहरूबारे घनीभूत छलफल गरी 27 बुँदे काठमाडौँ घोषणापत्र जारी गरिएको छ। घोषणापत्र यस प्रकार रहेको छ। एकमा भुक्तानी सम्बन्धमा नेपाल निर्माण व्यवसायीहरूले निर्माण कार्य सम्पन्न हुँदा समेत लामो समयदेखि राज्यबाट भुक्तानी नपाएकाले बाँकी रहेको बिलको भुक्तानी अर्थ मन्त्रालय मार्फत सम्बन्धित मन्त्रालयले रकमान्तर गर्न सक्ने व्यवस्था गरी सार्वजनिक निकायहरूले तत्काल व्यवसायीहरूलाई भुक्तानी गर्ने व्यवस्था गरिनुपर्ने, साथै राज्यले भुक्तानी गर्न नसकेका ठेक्काहरूलाई कानुन बमोजिम सुविस्ताको आधारमा ठेक्काको अन्त्य गरिनुपर्ने, राज्यले व्यवसायीलाई भुक्तानी गर्न नसक्ने भएमा श्वेतपत्र जारी गरी सम्बोधन गरिनुपर्ने। मूल्यवृद्धि सम्बन्धमा बजारमा अत्याधिक तथा अप्रत्याशित रूपमा निर्माण सामग्रीहरूमा भइरहेको मूल्यवृद्धिलाई सम्बोधन गर्न महासङ्घ र नेपाल सरकारबीच 79 जेठ 12मा भएको सम्झौता बमोजिम मूल्य समायोजनको लागि मार्गनिर्देशन 2 जारी गर्नुपर्ने र साना निर्माण व्यवसायीले काम गर्ने 12 महिनाभन्दा कम अवधिका ठेक्काहरूमा समेत अत्याधिक मूल्यवृद्धि हुने हुँदा सोमा पनि मूल्य समायोजन हुने व्यवस्था गरिनुपर्ने। म्याद थप सम्बन्धमा विगतमा पटक पटक सार्वजनिक खरिद नियमावली संशोधनबाट रुग्ण रहेका ठेक्काहरूको म्याद थप गर्दा पनि माइलस्टोनका कारण वास्तविक म्याद थप हुन नसकेको र अन्य निर्माणाधीन आयोजनाहरू निर्वाचन, क्रसर समस्या, स्थानीय तहले विभिन्न स्थानमा लिने रोयल्टी अत्याधिक बढी हुने भएको समयमा मुआब्जा नभई साइट उपलब्ध नहुने, भुक्तानीको समस्या, बैङ्कमा तरलताको अभाव, सप्लाई चेनहरूमा समस्या हुँदा बजेट सुनिश्चितता नभएको, चाडपर्व र जेठदेखि असोजसम्म वर्षायामले निर्माण कार्यहरू सुस्त हुन गई काम सम्पन्न नभएकोले सबै ठेक्काहरूको एकमुष्ट एक वर्ष म्याद थप हुनुपर्ने। मोबिलाइजेसन पेस्की सम्बन्धमा सार्वजनिक खरिद ऐनमा व्यवस्था भए बमोजिम अनिवार्य रूपमा 20% मोबिलाइजेसन पेस्की पाउनुपर्ने। सार्वजनिक खरिद ऐनसँग सम्बन्धित सार्वजनिक खरिद ऐन 2063को दोस्रो संशोधन सङ्घीय संसदमा दर्ता रहेको उक्त विधेयकमा लागत अनुमानको 15% भन्दा बढी घट्ने बोलपत्रदाताले सोको 50% र थप 8% बैङ्क ग्यारेन्टी राख्ने व्यवस्था हटाउनुपर्ने, 15% भन्दा बढी घट्ने बोलपत्रदाताले मूल्याङ्कन प्रक्रियामा समावेश नगरी सोभन्दा कम घट्ने बोलपत्रदाता बीचमा एभरेज बिडिङको व्यवस्था गरिनुपर्ने, निर्माण कार्यमा भाग लिँदा वर्ग कायम गरिनुपर्ने, कालो सूचीमा सहजीकरण गरिनुपर्ने, 5वटा प्याकेज सम्बन्धी व्यवस्था ऐनमा नै राखिनुपर्ने, रु 2 करोडभन्दा तलको ठेक्कामा भाग लिन निर्माण कम्पनी दर्ता भएको 3 वर्ष भएको हुनुपर्ने, बोलपत्रको क्राइटेरियामा रु 2 करोडदेखि 10 करोडसम्मको लागि 25% र रु 10 करोडदेखि रु 25 करोडसम्मको लागि 40% तथा रु 25 करोडभन्दा माथि 50%को अनुभवको व्यवस्था हुनुपर्ने, टर्नओभरको वार्षिक मल्टिप्लाइङ फ्याक्टर 1.5 गुणालाई 1 गुणा भए पुग्ने व्यवस्था राखिनुपर्ने, उस्तै प्रकृतिको अन्य कामको अनुभव भए पुग्ने गरी क्राइटेरिया राख्नुपर्ने, जतिसुकै कार्यको भए तापनि सो कार्यमा की एक्टिभिटिजको व्यवस्था खारेज गरिनुपर्ने। निर्माण व्यवसाय ऐनसँग सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यस महासङ्घबीच भएको छलफल पश्चात तयार गरिएको निर्माण व्यवसाय ऐन 55 को पहिलो संशोधनको ठोस मस्यौदामा समयानुकूल हुने गरी इजाजतपत्र नवीकरण गर्ने अवधि, इजाजतपत्र नवीकरणमा महासङ्घको सिफारिस राखिनुपर्ने, निर्माण कम्पनीहरू मर्जर हुने व्यवस्था गरिनुपर्ने, अनुभवको सिलिङ रकम बोलपत्रमा वर्ग बमोजिम भाग लिन पाउने व्यवस्था गरी वर्ग कायम गरिनुपर्ने, स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको घ वर्गका निर्माण व्यवसायहरूको इजाजतपत्र प्रदान गर्ने र नवीकरण गर्ने अधिकार खारेज गरिनुपर्ने, घ वर्गको इजाजतपत्र जारी तथा नवीकरणको व्यवस्था प्रदेश सरकार अन्तर्गत रहने गरी जिल्ला प्रशासन कार्यालय जिल्ला समन्वय समितिमा रहने गरी ऐनमा संशोधन निर्माण गर्नुपर्ने। मुलुकी अपराध संहितासँग सम्बन्धित सार्वजनिक खरिद ऐन एवं करार ऐनमा थुप्रै कारवाहीको व्यवस्था हुँदाहुँदै हाल कायम रहेको मुलुकी अपराध संहिता 2074 को दफा 250मा 51मा निर्माण सम्बन्धी काम वा अन्य बेइमानीका नियतले निर्धारित मापदण्ड वा गुणस्तरको माल प्रयोग नगरी वा प्रयोग हुने मालको परिमाण घटीबढी पारी वा अन्य कुनै किसिमका निर्धारित गुणस्तरभन्दा फरक पारी निर्माण कार्य वा अन्य काम गर्न वा गराउन हुँदैन। यसरी माथि उल्लेखित बमोजिमको कसुर गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र रु 10 लाखसम्म जरिवाना, 10 वर्षसम्म कैद र रु 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनी गरिएको व्यवस्था सार्वजनिक खरिद ऐन नियम विपरीत भएकोमा सार्वजनिक खरिद ऐन नियम बमोजिम कारवाही हुने व्यवस्था विद्यमान हुँदाहुँदै दोहोरो कारवाहीको व्यवस्था प्राङ्ग न्यायको सिद्धान्त विपरीत भई नेपालको संविधानको धारा 20 को उपधारा 3 विपरीत भएको र एउटै विषयमा दोहोरो सजाय गर्न नमिल्ने न्यायको आधारभूत सिद्धान्त विपरीत भएको हुँदा अन्य निजी सङ्घ संस्थासँग सहकार्य गरी उक्त अवस्था उक्त व्यवस्था यथाशीघ्र खारेज गर्नुपर्ने। कर तथा राजस्व सम्बन्धी निर्माण व्यवसायी आर्थिक तरलता र कोरोना लगायत विविध कारणबाट निर्माण व्यवसायहरू आर्थिक रूपले मारमा परेकोले गत वर्ष जीबी निर्माण कम्पनीलाई मुह करमा दिएको छुटलाई निरन्तरता दिँदै अन्य एकल निर्माण कम्पनीको हकमा बाँकी रहेको मुह कर तथा आयकरमा लाग्ने ब्याज, हर्जाना, जरिवाना तथा थप दस्तुर एकपटकको लागि निर्माण कम्पनीलाई मिनाहा गरिनुपर्ने, सार्वजनिक निकायबाट मुह कर तथा आयकर रकम कट्टा गरी समायोजन पश्चात बढी भएको रकम व्यवसायीले समयमा फिर्ता पाउनुपर्ने। सवारी साधनको नवीकरणमा छुट सम्बन्धमा वर्षौंदेखि कोरोना तथा भुक्तानी लगायतका कारणले निर्माण कम्पनीको नाममा रहेको यन्त्र उपकरण, हेभी तथा साना सवारी साधनहरूको लामो समयदेखि सवारी साधनको नवीकरण हुन बाँकी रकममा लाग्ने हर्जाना, ब्याज, जरिवाना, शुल्क लगायत नवीकरण रकम अन्य क्षेत्रको सवारी साधनमा जस्तै एक पटकको लागि मिनाहा गरिनुपर्ने। निर्माणजन्य ठुला यन्त्र उपकरणहरू सवारीका साधन होइनन्, त्यसैले यस्ता उपकरणहरूमा सवारी कर लिन नहुने व्यवस्था गरिनुपर्ने। यन्त्र उपकरणको हकमा यातायात व्यवस्था विभागमा दर्ता नगरी सोको बिल भए पुग्ने तथा यन्त्र तथा उपकरणमा सवारी कर तिर्नु नपर्ने गरी नवीकरण शुल्क मात्र लिने व्यवस्था गरिनुपर्ने। भन्सार सहुलियत सम्बन्धमा निर्माण उद्योगमा प्रयोग हुने हेभी यन्त्र उपकरण तथा सवारी साधनमा निर्माण व्यवसायहरूले मात्र निर्माण यन्त्र उपकरण विदेशबाट खरिद गर्दा विगतमा 1% भन्सार सहुलियत दरमा ल्याउने गरेकोमा हाल सरकारले सोमा वृद्धि गरी 5% लिने गरेकोमा सोलाई पुनः 1% गरिनुपर्ने र सो सुविधाका लागि नेपाल निर्माण व्यवसायी महासङ्घको सिफारिस पर्ने अनिवार्य गर्नुपर्ने। अन्य व्यवस्था जिल्ला दर रेट निर्धारण समिति अत्याधुनिक र अधिकार सम्पन्न हुने गरी पुनर्गठन गरिनुपर्ने, बिमाको प्रिमियम मूल्यमा गरिएको मूल्यवृद्धि लगायतका समस्या समाधान गरिनुपर्ने, महालेखा परीक्षकको कार्यालयलाई निर्माण क्षेत्रको ज्ञान एवं जानकारीसहित हुने गरी कार्यालयको आयोजना गरिने, कार्यक्रमको आयोजना गरिने, निर्माण व्यवसायीले ब्याङ्क ऋणको किस्ता तिर्न हालको आर्थिक अवस्था हेरी सो किस्ता ऋण सम्झौता अवधिको ब्याज दरमा नबढ्ने गरी किस्ता बुझाउने अवधि 80 साल असार मसान्तसम्म गरिनुपर्ने, साथै व्यवसायलाई ऋण लिँदा ब्याङ्कले एकल अङ्कमा मात्र ब्याजदर कायम गरिनुपर्ने। निर्माण आयोजनाहरूको छनौट गर्दा निर्माण स्थलको भौगोलिक बनावट, प्राकृतिक अवस्थाको अध्ययन गरी सोको यकिन गरी अनुमानित समय र अनुमानित लागत निर्धारण गरिनुपर्ने। नदीजन्य तथा खानीजन्य निर्माण सामग्रीको उत्खनन गर्ने हालको मापदण्ड वैज्ञानिक नभएकोले सोलाई संशोधन गरी राज्यले नै विभिन्न ठाउँमा उत्खनन क्षेत्र क्वेरी जोन निश्चित गरी तोकिनुपर्ने। निर्माण उद्योगलाई पनि कृषि तथा जलविद्युतलाई जस्तै राज्यले नीति बनाई नेपाल राष्ट्र ब्याङ्क मार्फत 15% लगानी गरी प्राथमिकतामा राखिनुपर्ने। व्यावसायिक प्रवर्धन सम्बन्धी निर्माण व्यवसाय कोष मार्फत प्रदेश महासङ्घ, जिल्ला सङ्घहरूको सचिवालय सञ्चालनको लागि नियमित अनुदान स्वरूप थप लजिस्टिक सपोर्ट गर्ने, सातवटै प्रदेशहरूमा अत्याधुनिक प्रयोगशाला स्थापना गरिने, सातवटै प्रदेश र आवश्यकता अनुसार जिल्ला सङ्घहरूको सचिवालयलाई अनुदान दिने, प्रदेश र जिल्ला सङ्घहरूको भवन निर्माण तथा मर्मत गर्ने कार्यलाई निरन्तरता दिने। निर्माण व्यवसायहरूको सिप र विकासको लागि महासङ्घमा स्थापना भएको इजिपी हेल्पडेस्क, निर्माण उद्योगको समस्याहरूको उजागर गर्न स्थापना भएको मिडिया हेल्पडेस्कलाई निरन्तरता दिने, साथै महासङ्घबाट प्राविधिक समस्याहरूको उजागर गर्न स्थापना भएको मिडिया प्राविधिक परामर्श र कानुनी परामर्श दिन एक एकवटा हेल्प डेस्क स्थापना गरिनेछ। निर्माण व्यवसाय कोषको मार्फत केन्द्रमा महासङ्घको जग्गा रहेको दहचोकमा सुविधा सम्पन्न एफकेन टावर कम ट्रेनिङ सेन्टरसहित प्रयोगशाला ल्याब टेस्ट सेन्टरको सुरु भएको निर्माण कार्यलाई सम्पन्न गरिनेछ। महासङ्घ सचिवालय सुदृढीकरणको लागि आवश्यक तालिम र अन्तर्क्रिया कार्यक्रम गरी सचिवालयको विकास गरिनेछ। निर्माण व्यवसाय कोषबाट निर्माण व्यवसायको दक्षता र क्षमता अभिवृद्धि गर्न आवश्यक दक्ष जनशक्ति उत्पादनका लागि उपयोगी हुने गरी EGP contract management and administration training प्रोजेक्ट म्यानेजमेन्ट र कन्स्ट्रक्सन म्यानेजमेन्ट जस्ता तालिम र अन्य प्रशिक्षण सेमिनार, गोष्ठी, सम्मेलन आदि कार्यक्रमहरूलाई निरन्तरता दिने र सातवटै प्रदेश महासङ्घहरूमा इजिबी तालिमको लागि एक एकजना टिओटी तयार गर्ने। अन्तर्राष्ट्रिय सम्बन्धको विकास तथा व्यावसायिक सुदृढीकरण सम्बन्धी International Federation of Asian and Western Pacific Contractors Association इफाप्काको 46औं सम्मेलन नेपालमा मिति 2080 8/4देखि 8 गतेसम्म 21st to 25th November 2023 सफलतापूर्वक आयोजना गर्न महासङ्घले आवश्यक तयारी गर्ने। International Federation of Asian and Western Pacific Contractors Association इफाप्काको 42औं mid term executive board meeting यही मिति 2080 2/31देखि मिति 2080 3/3 14 to 18 June 2023मा मङ्गोलियामा आयोजना हुने उक्त बैठक सफलतापूर्वक सम्पन्न गर्न महासङ्घको सक्रिय सहभागिता रहने। यही मिति 79 12/9 23 मार्च 2023 गतेका दिन फाइनान्सिङ सस्टेनेबल इन्फ्रास्ट्रक्चर विषयमा काठमाडौँमा हुने 46औं इफाप्का फोरम 46 इफाप्का फोरम भव्यताको साथ सफल पार्न महासङ्घले आवश्यक तयारी गर्ने। दात्री संस्थाहरू र दात्री निकायहरूबीच समन्वय गरी नेपाली निर्माण व्यवसायमा आवश्यक दक्ष श्रम शक्ति उत्पादनका लागि सिटिबिटीसँग समन्वय गरी प्राविधिक तालिम केन्द्र सञ्चालन गर्ने। अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट निर्माण व्यवसायहरूको आवश्यक क्षमता वृद्धिका लागि सहकार्य गर्ने कार्य गरी महासङ्घलाई आत्मनिर्भर बनाउने।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।